गठबन्धनले लात हानेपछि एक्लिएका केपि ओलि, झापा 5मा राजनीतिक पतनको घडी सुरु, एमाले नेतृत्व नै जोखिममा।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
केपी शर्मा ओलि सङ्कटमा मात्र होइनन्, राजनीतिक रूपमा घेराबन्दीमा परेका छन्। कहिल्यै नझुक्ने, नथाक्ने र नहार्ने दावी गर्ने ओलि आज चुनावी मैदानमै आफ्नो जमानत जोगाउने चिन्तामा देखिन थालेका छन्। यो कुनै विरोधीको हल्ला होइन, ओलि आफैले काङ्ग्रेस र नेकपासँग भिख मागे जस्तै गरेर तालमेल खोज्नु नै उनको कमजोर अवस्थाको प्रमाण हो। जसले वर्षौंदेखि अरू दललाई ढलुवा, असफल र जनमतविहीन भनेर व्यङ्ग्य गर्थे, आज त्यही ओलि ती दलको सहारा बिना चुनाव जित्न नसक्ने अवस्थामा पुगेका छन्। काङ्ग्रेस र नेकपाले तालमेल अस्वीकार गरिदिँदा ओलीको आत्मविश्वास मात्र होइन, उनको चुनावी रणनीति पनि चकनाचुर भएको छ। ओलीको वास्तविक डर पार्टीको हार होइन, आफ्नै हार हो। झापा 5 अब ओलीको सुरक्षित किल्ला रहेन। रासोपाको उभार, नयाँ अनुहारप्रतिको आकर्षण र ओलीप्रतिको बढ्दो वितृष्णाले झापा उनको लागि खतरनाक बनेको छ। अघिल्लो पटक राप्रपाको सहारामा जितेका ओलि यसपटक त्यो बैशाखी पनि गुमाइसकेका छन्। सहारा बिना उभिन नसक्ने नेताको वास्तविक हैसियत यही हो। महासचिव शङ्कर पोखरेलको दाङ 2मा पनि जोखिममा पर्न संयोग होइन, यो एमाले नेतृत्वप्रति जनताको असन्तुष्टिको सङ्केत हो। तर ओलीमा अझै पनि घमण्ड हटेको छैन। सबै हारको दोष अरूमाथि थोपार्ने तर आफ्ना असफलता स्वीकार नगर्ने पुरानै शैलीमा। उता काङ्ग्रेस सभापति गगन थापाले सिद्धान्तमा सम्झौता नगर्ने अडान लिएर ओलीको सौदाबाजी राजनीतिमा ताला लगाइदिएका छन्। चुनाव अघि गठबन्धनलाई ठगबन्धन भन्नु ओली शैलीमाथिको सिधा प्रहार हो। आज केपि ओलि जनमत होइन, जोडतोड र डरको राजनीतिमा अडिएका नेता बनेका छन्। यदि यही प्रवृत्ति चलिरह्यो भने यो चुनाव ओलीका लागि हार मात्र होइन, राजनीतिक पतनको औपचारिक घोषणा साबित हुन सक्छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा खास खास क्षेत्रमा चुनावी तालमेलका लागि गरेको प्रस्ताव अन्य पार्टीले अस्वीकार गरेपछि एमाले अप्ठ्यारोमा परेको छ। काङ्ग्रेस र नेकपाले तालमेलको प्रस्ताव अस्वीकार गरेपछि खास खास क्षेत्रमा चुनावी तालमेल गर्ने एमाले अध्यक्ष केपि ओलीको चाहना पुरा नहुने भएपछि एमालेलाई अप्ठ्यारो पर्ने देखिएको हो। खास खास क्षेत्रमा एमाले चुनावी तालमेलको प्रस्ताव गरेको थियो, तर नेकपाले उक्त प्रस्ताव अस्वीकार गरेको छ। प्रचण्ड र माधवले एमालेबाट आएको तालमेलको प्रस्तावबारे केही दिनअघि बैठकमा ब्रिफिङ गर्दै तालमेल नगर्ने निष्कर्ष सुनाएका थिए। एक्लै निर्वाचन लड्ने घोषणासहित माघ 6 गते उम्मेदवारी दर्ता गरेका काङ्ग्रेस, एमाले र नेकपाले मतदान मिति नजिक्दै जाँदा निश्चित निर्वाचन क्षेत्रहरूमा चुनावी तालमेलको प्रयास गरेका थिए। त्यसका लागि एमाले अध्यक्ष केपि शर्मा ओलीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशनपछि काङ्ग्रेसको नेतृत्व गगन थापाले सम्हाल्दै आएका छन्, तर थापा पहिलेदेखि नै चुनावी तालमेलको विपक्षमा छन्। यस्तो अवस्थामा देउवा तालमेलका लागि सकारात्मक देखिए पनि पार्टीमा देउवाको हैसियत कमजोर छ। चुनावी तालमेलको चर्चा भइरहेको बेला काङ्ग्रेसको निर्वाचन पूर्व कुनै पनि दलसँग गठबन्धन नगर्ने पत्रकार सम्मेलन गरेरै स्पष्ट पारेको थियो। काङ्ग्रेस एक्लै चुनावी मैदानमा उत्रिएको र 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार चुनावी मैदानमा होमिएकाले चुनाव अघि तालमेल गर्न नीति नभएको प्रश्न पारेका हुन्। निर्वाचन पूर्व कुनै किसिमको गठबन्धन वा चुनावी तालमेल काङ्ग्रेसले गर्दैन। अब काङ्ग्रेस एक्लै आफ्नै बलमा चुनावमा प्रतिस्पर्धा गर्छ। उता नेकपाका अध्यक्ष प्रचण्डले पनि कुनै पनि पार्टीसँग चुनावी तालमेल नहुने पार्टी बैठकमै ब्रिफिङ गरिसकेका छन्। देशभर हाम्रो पार्टीको पक्षमा चुनावी माहौल राम्रो बन्दै गएको छ। सबै जनताले अझ मेहनत गरेको खण्डमा एक नम्बरको पार्टी बन्छ। अहिले एमाले वा काङ्ग्रेस कुनै पार्टीसँग चुनावी तालमेलबारे कुराकानी भएको छैन। पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले देश जलाउने विरुद्ध जाने राजनीतिक दलहरूसँग चुनावी सहकार्य गर्ने पार्टीको नीति रहेको खुलासा गरेका थिए। देश जलाउनेहरूका विरुद्ध हुने दलहरूसँग चुनावी सहकार्य गर्न सकिन्छ भन्ने पार्टीको नीति छ, बादलले भनेका थिए। 165 निर्वाचन क्षेत्रहरूमध्ये जहाँ जहाँ देश जलाउनेहरूका विरुद्ध जान तयार हुने दलहरू छन्, दुवै पक्षको हित हेरेर निश्चित निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्छ। यसै क्रममा जनार्दन शर्मा र बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी प्रलोपासँग सहकार्यका लागि सहमति भइसकेको उपाध्यक्ष थापाको भनाइ थियो। अरूसँग पनि कतिपय निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्छ, त्यसबारे छलफल पनि भइरहेको थियो। थापाले भनेका थिए, फागुन 21 अघिसम्म सबै पक्षहरूबाट प्रयत्न जारी रहन्छ र अन्तिम समयसम्म केही ठाउँहरूमा सहकार्यका लागि सहमति हुन सक्छ। तर नेकपा र काङ्ग्रेसले फागुन 21 सम्म आफ्नो अडान नफेरेको खण्डमा चुनावी तालमेल गर्ने एमालेको चाहना पूरा हुने देखिँदैन।
खास गरी अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापा 5 र महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्र दाङ 2 मा अन्य दलसँग एमाले चुनावी तालमेलको पक्षमा छ। झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह ओलीसँग प्रतिस्पर्धामा उत्रेका छन्। रासोपाको लहर बढ्दै गएको ठहरसहित ओलीले आफ्नो र महासचिव पोखरेलको क्षेत्रमा नेकपा र काङ्ग्रेसमध्ये कुनै एक दलसँग तालमेल गरेर जित सुनिश्चित गर्न चाहेका छन्। अघिल्लो निर्वाचनमा ओलीले झापामा राप्रपासँग चुनावी तालमेल गरेका थिए, तर यो पटक राप्रपाले पनि चुनावी तालमेल नगर्ने बताउँदै आएको छ। राप्रपा र नेकपा दुवैले तालमेल नगर्ने भएपछि झापामा ओलीलाई चुनावमा धक्का लाग्न सक्ने त्रास छ भने दाङमा महासचिव शङ्कर पोखरेललाई पनि चुनौती रहेको बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सिद्धान्तमा सम्झौता गरेर अब आफ्नो पार्टी कुनै र कहिल्यै सरकारमा नजाने बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र 5 को क्षेत्रीय समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै सभापति गगन थापाले सिद्धान्त, मूल्य र मान्यतामा सम्झौता गर्नु परे अब काङ्ग्रेस एउटा नभई 5वटा सरकारमा नजाने दावी गरेको छ। सरकार बनाउने, सरकारमा जाने अवसर पार्टी जीवनमा आइरहने बताउँदै सभापति थापाले आफूहरू बन्न बनाउन चाहने, चुनाव जित्ने तर सम्झौता गरेर अब सरकारमा नजाने स्पष्ट पारेका छन्। पञ्चायतका बेला बीपी कोइरालाले एउटा निवेदन मात्र लेखेको भए प्रधानमन्त्रीबाट निस्किनुपर्ने, जेल बस्नुपर्ने अवस्था नहुने स्मरण गर्दै सभापति थापाले काङ्ग्रेसको विचार र सिद्धान्तलाई आत्मसात गर्दै बीपी बरु 8 वर्ष झ्यालखाना बसेको बताएका छन्। उनले नेपालको सन्दर्भमा चुनाव अघि गरिने गठबन्धन ठगबन्धन भएको पनि बताएका छन्। त्यसैले यसपटक कुनै पार्टीसँग गठबन्धन नगरेर काङ्ग्रेसले 165वटै क्षेत्रमा उम्मेद्वार उठाएको थापाले बताएका छन्। यो अवस्था आकस्मिक होइन, यो केपि ओलीको दीर्घकालीन राजनीतिक शैलीको स्वाभाविक परिणाम हो। सत्ता हुँदा घमण्ड, प्रतिपक्ष हुँदा षड्यन्त्र, असफलता हुँदा अरूलाई दोष, यही चक्रमा ओलीको राजनीति घुमिरह्यो। आज त्यही शैली उनीमाथि फर्किएको छ। जनतासँग संवाद टुट्यो, कार्यकर्तामा उत्साह मरेको छ र गठबन्धनको राजनीतिमा अरू दलले समेत ओलीमाथि भरोसा गर्न छोडेका छन्। एमालेभित्र पनि अब प्रश्न उठ्न थालेका छन्, ओलीकै कारण पार्टी कमजोर त बनेको होइन, नेतृत्वको हठ, आलोचना नसहने प्रवृत्ति र एकल निर्णयले एमाले संस्थागत पार्टीभन्दा व्यक्ति केन्द्रित बन्दै गयो। यसको परिणाम आज चुनावी मैदानमा स्पष्ट देखिएको छ। नेतृत्व नै जोखिममा पर्दा पार्टी कसरी सुरक्षित रहन्छ? झापा 5 केवल एउटा निर्वाचन क्षेत्र होइन, यो ओली राजनीतिको भविष्य नापिने थर्मोमिटर हो। यदि यही क्षेत्रबाट ओली कमजोर साबित भयो भने त्यसको असर सिङ्गो एमालेमा पर्नेछ। त्यसपछि प्रश्न उठ्नेछ के ओली अझै अपरिहार्य नेता हुन् कि पार्टीका लागि बोझ बन्दै गएका छन्? उता नयाँ राजनीतिक शक्तिको उदय, पुराना दलप्रति बढ्दो वितृष्णा र सिद्धान्तको कुरा गर्ने नयाँ नेतृत्वको उदयले ओली शैलीको राजनीतिलाई थप अप्ठ्यारोमा पारेको छ। डर देखाएर, विरोधीलाई गाली गरेर वा सत्ता सौदाबाजी गरेर अब चुनाव जित्ने समय सकिँदै गएको सङ्केत यही हो। आज केपि ओलि एक्लिएका छन्, राजनीतिक रूपमा, नैतिक रूपमा र चुनावी रूपमा पनि। यो एक्लोपन कुनै दुर्घटना होइन, उनको अहङ्कार, असहिष्णुता र सत्ता केन्द्रित सोचको परिणाम हो। यदि ओलीले समयमै आत्मसमीक्षा गरेनन् भने यो चुनाव उनको लागि केवल पराजय होइन, राजनीतिक युगको अन्त्यको घन्टी साबित हुन सक्छ। इतिहासले धेरै नेताहरू देखेको छ, सत्ता शिखरबाट पतनसम्म। केपि ओलि त्यो सूचीमा थपिने कि इतिहासबाट पाठ सिक्ने निर्णय अब जनताको हातमा छ, तर सङ्केतहरू स्पष्ट भइसकेका छन्।